निङ्रोको त हामी त अचार पो खान्थ्यौँ। मेरो बुढोलाई चाहिँ के खानु मनपर्छ हेर्नु है यस्तो यो। खै अब उहिले गाउँमा खानुभएको अरे, अनि यसरी मलाई निङ्रो साँधिदिनु भन्नुहुन्छ होइन, अमिलो पिरो हालेर निङ्रो साँधिदिएँ।
निङ्रो सान्यो।
अब हामी त भातसँग रोटीसँग खान्छौँ, उहाँको खुवाइ हेर्नु है, म त दङ्ग पर्छु खै के खाएको, उहाँहरूले गाउँमा त्यसरी खानुहुन्थ्यो अरे के ल।
यस्तो हो है। यो त ढिँडो खाए जस्तै हो, तर आलुसँग खाने हो क्या। आलु र यसको टेस्ट चाहिँ
अनि उहाँको डिनरै यही हो आजको लागि चाहिँ ल।
अब यसरी चाहिँ जिब्रो लामो निकालेर।
अब यो खाइसक्नुहुन्छ, कस्तो भएछ निङ्रो?
मिठो भएछ, अलिक पिरो पुगेको रहेछ यार।
हो, तोरीको तेल हालेर मजाले के भन्छ टिम्बुरको छोप, तिलको छोप हालेर मजाले
अनि यहाँ चाहिँ ठस्स तोरीको तेल गनाउनु पर्छ।
तोरीको तेल गनाउनु पर्छ अरे। ल, को कोले खानु भएको छ है कमेन्ट गर्नु होला मेरो भिडियोमा।
ल यस्तो है, पहाडमा नखाने चाहिँ बिरलै होला। अब फेरि अहिले सहर बजारमा आएर सहर मान्छेहरूले त अब हामी त्यस्तो खाँदैन, यस्तो त हामी त गाई गोरुलाई पो दिन्छ अरे निङ्रो है। गाई गोरुले त खान पनि पाउँदैन, यो भिर अलिक पारामा अलिकति ओसिलो ठाउँमा फल्छ होइन।
अनि सुन न बुढो यो अनि सुन न बुढो यो के भन्छ, यो भन्नै आएन के, न्युट्रिसन चाहिँ एकदमै हुन्छ यो।
न्युट्रिसन बढी हुन्छ।
ल निङ्रो यो चाहिँ all the way from Nepal है, हाम्रो बम दाईको मिसेस राममाया दिदीले दिनुभएको, thank you so much दिदीलाई, मेरो बुढोलाई मनपर्छ भनेर।
आलुमा त अब कार्बोहाइड्रेट भइहाल्यो। दिदीलाई thank you है। यस्तो चाहिँ घरिघरि आइबस्छ है। म चाहिँ बरु त किन्ने नै भएँ। यसपालि त नरम, पहिलाको चाहिँ कुनै अलिक सुकेको थियो है कति फल्नु त, यसपालिको त भर्खर टिपेको जस्तो लाग्यो। हामीले पानीमा
टकमाया दिदी र राममाया दिदीले दिनुहुन्छ हौ मलाई यस्तो पश्चिमको निङ्रोहरू।
ए हो, यो चाहिँ पानीमा भिजाएर मात्रै गरेको हो, तातो पानीले एकछिनमा लतक्कै भयो क्या,
न कलिलो रहेछ नि।
कलिलो छ।
ल इन्जोय गर्नु है त। ल त्यसो भए ल को कोले खानु भएको छ यो चाहिँ कतातिर अरे फेरि पाहाड भनेर जतासुकै होइन होला नि, रामेछाप भेगमा हो।
होइन, पाहाडमा जहाँ पनि हुन्छ, युके पनि हुन्छ, युके पनि हुन्छ, यहाँ पनि हुन्छ, तर यहाँ ए
हो होइन होइन, खाने के हजुरको जस्तो तरिका यो, यसरी आलु अनि त्यसपछि अनि ए लाग्यो मलाई त आलुको ढेँडो जस्तो हुन्छ होला नि, त्यसरी खाएपछि त आलुको ढेँडो जस्तो हुन्छ होला।
ल खानुहोस्, कम्बाइनेसन चाहिँ एकदम राम्रो गर्छ क्या।
ए ल इन्जोय गर्नुहोस् ल। ल मेरो बुढोले इन्जोय गर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि मैले यति देखाइहालेँ। ल कमेन्ट गर्नुहोस् है को कोले खानु भएको छ यसरी आलु र निङ्रो।
यस